कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। अर्को साम्राज्य नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति हो, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते गर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
सबै साथीहरूले यिनीहरूलाई सम्बोधन गर्नु भएन।
धन्यवाद छ। माफ गर्नुहोला, यस्तै हुन्छ कहिलेकाहीँ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, होइन, त्यो भन्ने हो मेरो, होइन। एकचोटि गीत गाउँ त हो, हाँसे यो देशसँगै भन्नु त। खोइ त सबैले गाउँदैन नै रहेछ। अनि गाउनुहुन्छ? गाउनुहुन्छ भने गाउँ। ल, नगरकोट समाजलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ। भनेपछि त्यस्तै तपाईँको चाहिँ नि संस्थाको नाम मैले देखिनँ, खस समाज ए माथि रहेछ। प्रतिष्ठान नेपाललाई धन्यवाद छ। साउने टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय नेपाली लोक सङ्गीत लोक संस्कृति नौमती बाजालाई धन्यवाद। धरान तपाईँको चाहिँ 11बाट आउनु भएको छ। किराँत र याग्री धरान 14लाई धन्यवाद छ। धरान निर्माणका लागि हाम्रो अभियान सहित विद्या टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। धरान 17 सुनसरी टोल बनाउनु भनेर आउनु भएको छ, धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। श्री सुनौलो त्रिवेणी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई पनि धन्यवाद छ। ल, हाँसे यो देशसँगै हाँसौँला भनौँ त। खोइ सबैले भन्नुहुन्न, फेरि लजाइहाल्नुहुन्छ क्या। हाँसे यो देशसँगै हाँसौँला भनौँ त। सबैले हाँसे यो देशसँगै हाँसौँला।
हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रोने हो। त्यसले गर्दाखेरि आज देशको जुन अवस्थाले सम्झेर भावुक बने, त्यस्तो अनौठो र नमिठो नमान्नु होला। देश रोइरहेको छ, हाँसिने कुरा पनि भएन, होइन? जय श्रमदान। धन्यवाद छ। यहाँ यसो खाजा साजा छ, के के छ है, त्यो खाउँ, पानीहरू खाउँ, अनि हाम्रो अघि भनेको मेलोमा लागौँ। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी
गाडीको पछाडिबाट आउनु तपाईँहरू खाजा लिनलाई प्लिज।
धरानको यो सर्दु बगरमा छौँ। यहाँ यति धेरै श्रमदाताहरूको लहरको हामी देख्न सक्छौँ, जहाँ कि आज देशमा व्यवस्था परिवर्तन गर्नका लागि भनेर केही युवाहरू
सुरुदेखि खिचेको छ।
छैन हौ, पुरो देखाएको छैन हौ। ए के ओके, यस्तो छ है। एकदमै देशको स्थिति, राज्यको व्यवस्थालाई परिवर्तन गर्नका लागि भनेर केही समूहहरू राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ भने धरानको सन्दर्भमा भन्दाखेरि धरानको यो विकासका लागि, समग्र विकासका लागि भनेर आज जुन श्रमदानको कार्य भइरहेको छ, यति धेरै जनमानस छ काठमाडौँमा जो चाहिँ ढुङ्गा हान्नका लागि अथवा विद्रोह गर्नका लागि भनेर यहाँनिर काठमाडौँ राजधानी केन्द्रित भइरहेछ, आन्दोलन भइरहेछ भने धरान मात्र यस्तो ठाउँ हो जहाँ कि श्रमबाट क्रान्ति, श्रमको क्रान्ति, जहाँ कि देश विकास गर्नका लागि भनेर यसरी आम धरानी जनताहरू एक आपसमा लामबद्ध तरिकाले समूह समूहमा यसरी विभाजित समूहलाई चाहिँ समग्रमा धरानी जनता र धरानको विकासका लागि भनेर यसरी लागि परिरहेका छ। हरेक उमेर र समूहका व्यक्तिहरू हामी देख्न सक्छौँ। देशमा अमूल परिवर्तनहरू जुन राज्यले व्यवस्था गरे अनुसार जनताको इच्छा बमोजिम विकास नहुनुको कारण अहिले जुन देशमा भइरहेको जुन विद्रोह, युवाहरूको विद्रोहलाई निमेटन पार्नका लागि राज्य स्वयं आफै लागि परेको छ। जनताको असन्तुष्टलाई मेट्नका लागि विकास निर्माण गर्नुको साटो गोलीहरू वर्षाइरहेको जुन अवस्था हामी देख्न सक्छौँ, त्यसको ठिक विपरीत धरानमा यसरी औजारको क्रान्ति भइरहेको छ। यहाँनिर ढुङ्गा हानिँदैन, ढुङ्गा बोकिन्छ र त्यही संस्कारको सुरुवात धरानबाट भइसकेको छ। आज मात्र भर्खरै धरानी जनताहरूको यति धेरै मात्रामा विकासको लागि भनेर यसरी आइरहनु भएको छ। भर्खरैभरिको श्रमदाताहरू हामी देख्न सक्छौँ। धरानको यो सर्दु खोलामा छौँ र सर्दु खोलामा जुन देखिरहनु भएको छ यो श्रमदाताहरूको एउटा लहर हो, जहाँ कि राजधानीमा के भइरहेको छ त्यसको ठिक विपरीत चाहिँ यहाँनिर कामहरू भइरहेको छ।
सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने ठाउँ पनि हो।
यहाँनिर सेफ्टी ब्रिफिङ भइरहेको छ।
त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला।
सेफ्टी ब्रिफिङ पछि हामी नियमित रूपमा
पुराना श्रमदाताहरू चाहिँ म जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है।
जानेछौँ श्रमदान पाइप तान्नको लागि।
उहाँहरूलाई सोध्नुपर्छ साफ ठाउँमा। त्यो परको मान्छेहरू श्रमदानमा आउनुभएको हो, त्यो पर पर तपाईँहरू यता आउनुहोस्, तपाईँहरू सबैजना यता आउनुहोस्, सबैजना यता आउनु होला। सङ्गीता, सुम्निमा, डिसिप्लिन भएन, डिसिप्लिन भएन। मैले भन्दै थिएँ साफ ठाउँमा बाँध्ने, बाँध्नका लागि अलिकति पुराना श्रमदाताहरूलाई सिकाउनुपर्छ। त्यस पछाडि हामी पाइप तान्छौँ, पाइप तान्दाखेरि त्यस्तो भिर पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै ऊ भइसक्यो, भिर पाखा जति हो त्यो सबै कटेर आइसक्यो। कर्णालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ। तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलिक धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नु होला। फोटो सेसन एकछिनमा गर्नु, एकछिनमा गर्नु फोटो सेसन है, ध्यान दिएर सुन्नु होला। त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नु। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ नि सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल चाहिँ म सक्दिनँ रहेछ भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि 7 ठाउँमा बाँधिएको हुन्छ, तर 7 ठाउँमा बाँधिएको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो 7 जनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो, तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रा त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुनसक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्ने। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दाखेरि अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सकिन्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ, मिल्दैन होला, मिल्दैन होला होइन, मै जस्तो अलिकति च्याप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुन्ने गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तल बसेर 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनु। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि, हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन, र सबैजनाले यो गीत गाउँ है त। ल सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि उपर कहाँसम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ, युट्युबमा पनि छ हाम्रो धरती भनेर चाहिँ गर्नुहोस् है, आइहाल्छ। ल रेडी हो? ल एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा, हेलो, ठिक छ, हेलो, सबैले गाउनु ल।
गीत गाउनुपर्छ। देशका लागि कर्म गर्छौँ हामी है, देशका लागि पसिना बगाउँछौँ। सबैले मनबाट भित्रबाट देशलाई सम्झेर, यो माटोलाई सम्झेर गाउनु होला।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई।
श्रमको विकास, एउटा श्रमको संस्कृतिको सुरुवात गर्नेहरूका चामपानले धरानबाट सुरु भएको छ। त्यसलाई पुनः आइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई भन्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहर बनाऊ यो देश, श्रमरूपी लहर बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हो स्वाधीनता। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने,
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ कसको आशा हेर, अरूको आशा हेरेर बाँच्नु छोडौँ अब नेपालीले, अरूको आशा हेरेर बाँच्नु छोडौँ।
आफ्नो देश बनाउनु छ कसको आशा?
तपाईँ अरूको आशामा बाँच्नु छोड्नुहोस् अब।
साथीहरू गोजीमा राख्नुहोस्, नभए यताले राख्नु होला, फोहोर नपार्नुहोस्। अनि तपाईँहरूले लन्च ब्रेक धरा माया धराने साबुन फ्याँक।